Good morning, Sherpa once again, होइन। रयल भिलेज च्यालेन्जमा आज 10 दिन, 10 दिन कडा कम्प्लिट हुन्छ 10 दिन। अनि आज चाहिँ स्कुटीमा सिफ्ट 20 बाबा लिएर आउनुहुन्छ उहाँले। बाइकको कपाल सपाल यताउता गर्ने भन्ने कुरा गरिरहेछ, त्यही भएर 220 बाबा लिएर आउनुहुन्छ। बेसिकली म चाहिँ उता अब यहाँबाट गोठाटार जान्छु, निलो पुल होइन। यहाँ काम छ, काम चाहिँ यो बाइक हेरौँ भन्दा चाहिँ डट बाइक छ अरे गाउँ जानुको लागि। हेरौँ कस्तो छ, थोपडा नै मन परेन भने म त लाँदैन। त्यही माथि अब डट बाइक भनेको खर्च अब नर्मली 220हरू जस्तो बेरिङ सेरिङ हालेर अनि अब खर्च आउँदैन तिनीहरूमा। एकचोटि बिग्रेपछि दिमाग खराब हुने गरी बिग्रिन्छ। ट्याक्सीवाला त मजा लागेको छ नि, हातमा चुरोट दियो सलो। गोकर्णेश्वर मन्दिर ठिक जय कलर म चाहिँ गोकर्ण मन्दिर पुगिसकेँ अहिले होइन। र यता के भन्छ माकलबारीको वारी हिँड्दै जान्छु म चाहिँ यता होइन। हिजो त त्यहाँ खतरा डुबान पऱ्यो ए चलाइरहेको थिएँ नै। म यो डिओ स्कुटीमा, यो डिओ स्कुटी पनि सेलमा छ है केटा हो, सेलमा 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 हाल्छ तपाईँको। त्यो मैले चलाइरहेको हिँडेको 220 बाइक, अरू जुन पनि बाइकहरू मैले चलाएर हिँडेको देख्नुहुन्छ सबै सेलमा हो। अनि चाह्यो भने do contact है, हो केटाहरूमा पठाउँदै। तर तपाईँको अब नर्मली सस्तो बाइक चाहियो यताउता भने पनि तपाईँको यता गोठाटारमा पनि छ एउटा। यस्तो हुन्छ कि बिहान बिहानै माटो हेर्नु ल, आम्मामा कत्रो खाल्टो है। यो स्कुटी नै फ्रेस छ स्कुटी है, एकदम राम्रो छ, दामी छ। अहिले बिहान भर्खरै सेल्फ सबै ठिक भएको, टायर अगाडि बस्ने नयाँ भएको होइन। स्कुटरमा सिङ्गल स्क्र्याचेस पनि छैन। अब यो असल डर लाग्दो रहेछ है स्कुटी त, कसम स्कुटी त क्या डर लाग्दो रहेछ, किनभने अगाडि पछाडि ब्रेक हो। बाइकहरूमा भए भए कन्ट्रोल तर हुन्छ, स्कुटीमा त माथि सानो टायर हुन्छ क्या, ल्याट्टै चिप्लेर लड्यो भने गाड गुलेती कन्डो खरानी हुन्छ। चाहिँ यहाँ माखलबारीको उता पारी चाहिँ माखलबारी हो, त्यो देख्न सक्नुहुन्छ होइन। यो पारी चाहिँ माखलबारी हो। यो चाहिँ अब मलाई थाहा छैन होइन, त्यो पनि काठमाडौँमा पनि लेखेको तपाईँको भगवती छ। सो त्यही हो, अब त्यो पारी माखलबारी भइगयो तपाईँको। अब त्यो अहिले खोला पनि क्या दामी बनाएको छ क्या। पहिला योभन्दा 3-4 वर्ष अगाडि त खोलामा कसम त्यहाँ कपडै कपडा फोहोरै फोहोर होइन, त्यस्तो हुन्थ्यो। अहिले त तपाईँको यस्तो छ, यस्तो राम्रो बनाइदिएछ कि हेर्नु न, खोलाको लागि ठिक्क चौडाइ छुट्याइदिएछ क्या। जस्तै खोलाको लागि चौडाइ छुट्याइदियो भने चाहिँ माथि खोला माथिबाट बग्दैन क्या, यतातिर साइडतिर आउँदैन, क्षति हुँदैन क्या। त्यस्तो भयो भने उनीहरूलाई जति चौडाइ भयो त्यति लो फर्ममा फ्लो गर्छ क्या उनीहरू चाहिँ। बाढी आयो ठुलो नै आयो भने त अब त्यो के अरे अस्तितिर पो त्यो के अरे यत्रो ठुल्ठुलो त्यो बिचो बिचोमा माटो भएको अनि खोलाहरू फोहोरहरू थियो, त्यही कारणले हो क्या त्यो माटो बाढी यतातिर घरसम्म पुग्ने मान्छे घर सबै बगाइदिने भन्ने कारण हो त्यही हो क्या त्यो चाहिँ। अनि अहिले चाहिँ यो सम्म पारेको छ होइन, चौडाइ ठुलोमा छ नि त बग्नको लागि। अनि अहिले चौडाइ ठुलो भएपछि यो मजाले फ्लोमा जान्छ क्या, त्यस्तो पहिला जस्तो त्यत्रो ठुलो असर गर्दैन होइन बाढी आयो भने नि। जस्तो अब ठुलो नै आयो होइन, तिनीहरूले सिडाउन गरी आयो भने त अब त्यो म भन्न सक्दिनँ, बट त्यस्तो आयो भने त डुबाउँछ भन्न सक्दिनँ, त के भन्नु, डुबाइहाल्छ नि त्यस्तो आयो भने। नर्मली अब चाहिँ यसरी चाहिँ डुबाउँदैन क्या, जुन हिसाबले अहिले चौडाइ भएको छ नि खोला, त्यो सब बिस्तारै सफा हुन्छ होला, प्रगति गर्दैछ। अस्ति भर्खर पिएम नयाँ आउनुभयो होइन हाम्रो, अब सबै बिस्तारै बिस्तारै सबै सुधार हुँदै जान्छ। म चाहिँ अहिले तल नारायण पुलमा आइपुग्यो। ए अब यो स्कुटीको बारेमा भन्नु के भन्नु होइन, ट्याक्क लगाएर यो स्कुटी तपाईँको 2016 मोडलको हो होइन, बेस्ट हो स्कुटी। यसमा तपाईँको किलोमिटर चलेन, यो चाहिँ नयाँ हेरिदिन्छु म। हामीलाई धेरै छ अहिलेलाई मासी भनेर बिदा भएन। बिहान बिहान यस्तो ठाउँ हिँड्न रमाइलो, तर कस्तो भनेको गाउँ जानु मलाई धेरै एक्साइटेड हुन्छ, धेरै एक्साइटमेन्ट भइरहेको छ है मलाई गाउँ जानलाई होइन, किनकि this is my first time to take my bike and go to my village है। बाइकमा जाँदैछु फर्स्टचोटि हो, एकचोटि फर्स्ट एक्सपिरियन्स। पहिला पनि गएको हो जानु चाहिँ, तर म बाइकमा जहिले पनि पछाडि बसेर गएको, चलाएर अहिलेसम्म गएको छैन। सो यसपालि चाहिँ म आफै चलाएर ट्राई गर्छु है, ट्राई गर्छु भने जाने म आफै पहाडै भयो त्यो नि, पहाड माथिबाट बाइक चलाएर जाने। असल कत्रो के हो यो? चाहिँ उब्जरपानी के अरे नारायण पुल भयो होइन, यता दक्षिण ढोकाघाट पुल सिधै जाने त। यो बाटो पनि दामी बनाएको छ नि। यहाँबाट म ट्याक्क लाएर पुलमै हाल्छु। त्यो स्कुटी मिलायो, फेरि स्कुटी आउँछ यार यताबाट। निट बनाएको छ, राम्रो भयो यार। पहिला त अलि हिलो बाटो त्यो बिस्तारीमा माछाले घन्न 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 गर्दाखेरि त हिँड्न पनि डर लाग्ने। अनि म त्यो एकचोटि त मैले यहाँबाट बाइक फ्याल्दै थिएँ हौ, त्यो स्प्लेन्डर बाइक चलाएर हिँड्थेँ म त्यो बेलामा। त्यो बेलामा भन्दा नि हिँड्न त 6 महिना अगाडि नै हो लगभग। स्प्लेन्डर बाइकमा आएको थिएँ, माछाले खाल्डो लम्बो रहेछ, फ्याट्टै बाइक फ्यालेर उडेर गएको। यो मुहान भन्ने हो। यो स्कुटी कस्तो हुने जस्तो डर लाग्छ। बाटो कस्तो खालको, कहाँबाट कहाँ पुग्यो हौ? आँखा सिधै गएको यार झन्डै म त्यहाँबाट। नो प्रब्लम होइन। बाई the way म चाहिँ अब बिस्तारै गाउँतिर लाग्छु होला अब होइन। तिन समथिङ 4 दिन बाँकी छ अब, 13 गते निस्किने भनेको होइन। 13 गते अब भुलेर पनि निस्किने नै 13 गते नै हो कि। बट अब केटाहरू अब एउटा केटा छ ऊसँगै मसँगै जान्छ भने चाहिँ उसँग जाने हो भने, उसँग जाने हो भने अब केटाहरू टन्नै ग्रुपै भयो भने रमाइलो हुन्छ। तर केटाहरू त्यस्तो सर्वदा डामाडोल भएर हिँड्छ क्या। खत्रै डियो स्कुटी आइसकेको छ हामीसँग। लचक लचक्के पटक पटक्के बाटो त माछाले के कस्तो खालको बाटो हो। दाइले हेर्नु यहाँ आपाचे 160को त्यहाँ सागै उडाइदिएर क्या मारेको नम्बर प्लेटै माथितिर टाल्दिएको क्या अझ त्यो के अरे फाँडो देख्दो रहेछ त्यसैले हाल्ने। म चाहिँ आइसकेको छु होइन, रिकन्डिसन हो। तिनीहरू चाहिँ यहाँ बसेर पनि सोधिरहेको छ।
भएको छ होइन। ओहो केटाहरू त्यो बाइक हेर्नु, बाइक पसल आइसक्यो।
कहाँ गयो यार हाम्रो सर यार?
कहाँको छ?
यहाँको म गएर यस्तो लाग्यो माथि उयो छ, यहाँबाट म गएर होला क्या।
चरा नि पालेको थियो।
पाना थियो त।
के
ल कहाँ गएर यार? म गएर चला मलाई किनभने गएको छु
के हो बाइक?
कुरा गर्नु टाइम त्यो इङ्ग्लिसको हाल माथि त्यतिकै आउँछ कि आउँदैन थाहै हुँदैन। अस्तिको त्यो आएको थियो नि एउटा तपाईँलाई लाने त्यो केटा लिएर त्यसलाई अलिअलि हेरिदिनु पर्यो नि। अलिअलि आउनु पऱ्यो भने अञ्जली गर्नुलाई कति हाल्नु? अन्त गराउन टाइम लागिहाल्छ नि, अहिले कस्तो टाइम लाग्छ, टाइम लाग्दैन भनेर पठाउनु पर्छ।
टाइम लाग्छ र त्यो कागजले गरिदिनु मात्र होइन,
लाग्छ नि टाइम, कस्तो टाइम लाग्छ? हाल्ने माथि
उतै पसल खोल्नु पर्यो। म चाहिँ गएँ ल साउजी, उता जानु परेन।
गर्नु पर्छ।
के
आज अनि कलेज छुट्टी
कलेज त मेरो अस्ति बिदा भइसक्यो नि इक्जाम सकेर। अनि बाइक त अनि आफ्नै पसलमा राख्ला भन्दा, अनि आफ्नै पसलमा राख्ला भन्दा बाइक चाहिँ
पऱ्यो।
त्यतिभन्दा अट्दैन। त्यो साथी त्यो डट कति बेच्ने हो है?
2,50,000।
50,000मा। अस्ति एउटा दाइ आउँथ्यो यार, माऱ्यो नि आफूले दसैँमा आफै चढ्ने हो भनेर मैले त्यसलाई बोलाएन, त्यो फर्काइदियो। अगाडि टायर त्यही हो, पहिलाकै हो, रिम हाले छैन,
पर्दैन हाल्नु।
ठिक छ अहिले, ग्राफिक्स हान्ने छैन है।
गाछ अब आफ्नै कस्टमरको त्यस्तै हाल्नु
त्यो कतिजनाको नाममा छ त्यो?
होला नि।
ल म त गएँ उता, केटाहरू फेरि कस्तो तल तास खेल्न जान्छ है केटा, पसलमा बस्दैन। सो मेरो काम चाहिँ सिद्धिसकेको छ, केही गरेन, आएर त्यही माटो त्यो रातो डट बाइक हेरेको। त्यस्तो बाइक कहाँ भेट्दा यार, त्यस्तो बाइक न ब्रेक छ न बाइकमा केही छ यार। त्यस्तो बाइक हेरेको होइन, म त रुइहाल्छु नि हौ। सो त्यही हो, अब म यहाँबाट पसल जान्छु होइन। म चाहिँ यहाँ बेटाटारमा छु। यहाँतिर अलिकति होइन त बाङ पर्छ, हाम्रो कति धेरै बाइक छ हौ। हाम्रै पसलमा होला यार बाइक नभएको यसपालि त। हाम्रो पसलमा नआएर 15वटा होला, त्यो नि लो बजेटको मात्र छ क्या, त्यस्तो हाई बाइकहरू छैन उनीहरूको होइन। 150 220 त हतारै छ। स्कुटी छ डिएभी टन्नै, बुलेटै बुलेट, फोन चाहिँ डेन्जर छ नि दाजुहरू। अब हाम्रोमा आएर तपाईँको अब हामीलाई महँगो भयो भने चाहिँ यहाँतिर पसलै भिजिट गर्नु भएको छैन तपाईँहरू। हाम्रोमा भिजिट गर्नेहरू एकचोटि यहाँ भिजिट गर्ने, त्यहाँ आउनु, अनि त्यसपछि सस्तोमा दिएको रहेछ, महँगोमा दिएको रहेछ भन्ने कुरो थाहा पाउँछ दाजुहरूले। हामीले त एकदम सस्तोमा दिन्छ क्या, एकदम सस्तोमा भन्दा पनि तपाईँको त्यस्तो सस्तो चाहिँ हुँदैन। जे तपाईँको हुन्छ नि एउटा 5-10 हजार सस्तै हुन्छ क्या अरूभन्दा। त्यो चाहिँ अब फेरि एउटालाई राम्रो अरूलाई नराम्रो, एउटालाई महँगो अर्कोले सस्तो बेच्यो भन्नु खोजेको होइन कि, जस्ट आफ्नो आफ्नो खुबी हो, काम कसरी गर्ने हो भनेर होइन, सबैले काम गरेर खाएको नै हो। र साँच्ची भन्नुपर्दाखेरि चाहिँ यस्तो चाहिँ कस्तो हो भने खिचाइ नगरेर सबै मिलेर गर्ने हो काम चाहिँ। तर तपाईँको अब सबैको आफ्नो आफ्नो तरिका हुन्छ, तोर हुन्छ होइन, जुन हिसाबले काम गरिरहेको हुन्छ, कसरी गरिरहेको हुन्छ, त्यो उनीहरूकै हातमा छ। र सजेस्ट रे माछाले अब बाइक चाहिँ हामीले त्यो सस्तै दिइरहेको हुन्छ भनौँ न, त्यस्तो पेलेर यार महँगो भनेर वाइल्ड महँगो भनेर बेच्दैन हामीले होइन, ठिक्क एभरेज रेन्ज र रेटमा बेचिरहेको हुन्छ। र शेर्पा अटो इन्टरप्राइजेस सुकेधारा है, ट्याक्क लाएर लोकेसन चाहिँ। अब के गर्नु, अब बाइक छैन, बाइकको नाममा R15 V4 छ एउटा हेभी बाइकमा। अर्को भनेको चाहिँ बुलेट छ रिबोन क्लासिक 350 FIBS single head भएको होइन, कालो कलरमा छ, दामी छ बाइक चाहिँ। अनि अर्को त कुन छ अब हेभी बाइकमा अर्को भनेको त्यही हो एउटा NS 200 छ 2,05,000को। अनि अर्को एउटा FZ V2 छ 2021 लास्ट मोडलको 132 लाखको नेभी ब्लू कलरमा, त्यसको छ जम्मा जम्मी 2,40,000 छ त्यसको चाहिँ। त्यसमा मिलाएर आउँछ। दाजुहरूलाई भन्थ्यो यार, ए भाइ तिमीले लास्टै महँगो भयो भने, लास्टै महँगो त यहाँ आउनु न, यहाँ आउनु तपाईँले नआटाउने। अनि 16 फुटे के अरे नयाँ बजारमा कपडा किनेको र यहाँ चारमा कपडा किनेको कसरी फरक पर्दछ थाहा हुन्छ नि, त्यस्तै हो क्या। केही छैन, सबैले गरी खाने हो होइन, केटाहरू टाइटार मिलाएर काम गर्नुपर्छ, गाह्रो छ। पहिले टायर पसल काम गरे हो, टायर पसलमा लगभग कति 2 वर्ष 5 वर्ष काम गऱ्यो होइन। तर जस अहिले आएर मनमा खुसी चाहिँ छ क्या, ल है पहिला दुःख गरियो धेरै होइन, केमा कसो भन्ने, तर टायर पसलमा हटाएको भए त म अहिले यसरी काम गर्न पनि सक्थेन होला। किन म फुल टाइम पसलमा हुन्थ्यो, पसलमा भएपछि काम अब पसलमा गर्नु पऱ्यो होइन, ट्याक्क लाएर अब यसरी हिँड्न पाउँदैन मासु कस्तो कस्तो खाल्डो हो। म चाहिँ यहाँ नयाँ बस्ती एरिया तल माथि 4 बजी निस्केर जान्छु होइन। के गरी स्कुटी आज सेल भयो भने म स्कुटी सोल्ड आउट भनेर भनिदिन्छु थम्नेलमा ट्याक्क लाएर। ल यो गाडी पछि पछि जाउँ, यो बाटो लास्टै झुक्किन्छ यार, म चल्छ जहाँबाट गयो भने त्यही ठाउँ निस्कियो जस्तो लाग्छ। ब्यागमा चाहिँ गयो के छ रहेछ त ल गाडी हिउँदो कमल बदन फुलमा लाएर कुमारी गल यहाँबाट निस्किन्छ है। ओहो ओहो कस्तो खतरा गरेको है साँच्ची यार। घडी हेर्नु थियो यार एउटा मेरो प्यारोको लागि। म मम्मीलाई दिउँ भने मम्मीसँग घडी छ। के मस्त हुन्छ, राम्रै मस्त मस्त दिउँ भनेको। यो केटीहरूको पछि पछि जान र हो यस्तै डर लाग्छ है मलाई स्कुटी। यहाँ जान्छ छ्याप्प ब्रेक हान्छ, यहाँ जान्छ छ्याप्प ब्रेक हान्छ, पछाडिबाट कचाक्क बजाइदिन्छ अर्कोले। त्यसपछि त यसो हेरेको हेरै हुन्छ। त्यसपछि एक्नोलेज र नलेजमा के फरक छ होला है? ए साथी हामीलाई गाडी चाहिरहेको छ है, गाडी बेच्नु छ भने नि सम्पर्क गर्ने यार, अरूले भन्दा राम्रै रेट दिउँला यार। लास्ट गाडी चाहिरहेको छ है, सेन्ट्रो चाहिरहेको छ अरूभन्दा नि, सेन्ट्रो i10 के के हुन्छ, चुलबुल चुलबुले पाण्डे पाण्डे जस्तो खालको होइन, जुन जस्तो भयो भने फरक परेन। अब मलाई बार्गेनिङ गर्न आउँदैन, समस्या त्यहाँ छ है। नाथल घाँटी बजाउनु थाल्छ त है। चाहिँ कुमारीगलमा अहिले जेबिआर कलेज मेरो साथी चाहिँ यहीँ पढ्छ है, मिस्युट शेर्पा, शेर्पा भ्लगर है। मस्युट हो कि मिस्युट हो, मस्युट हो, मिस्युट हो, मसुट हो, मिस्युट हो, आफ्नै साथी जे भन्दा पनि भयो। केही छैन, केही छैन, सबै ठिक छ। एक्सक्युज मी, ए कहाँ गएर सबै पसलमा पेल्छ फेरि यहाँ सम्पत्तिहरू त। के हेर्नु भने त अघि हाम्रो त्यो हाम्रो पसलमा बाइक किनेर नयाँ बस्तीमा बाइक किन्न आएको जस्तै हो। के हो, लाइट हाउस is very होइन हाम्रो प्यारो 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 हुन्डाई कस्तो खालको सेन्ट्रो हो, दामी रहेछ त यार। हुन्डाई सेन्ट्रो मन पऱ्यो यार, तर के गर्नु, मन परेर मात्र हुन्छ, हाल्नु पर्यो, जोगाउनु पर्यो, मेन्टेन गर्नु पर्यो। वाह, हिमाल देखेको होइन त्यहाँ माथि हो, क्या दामी सिसा हावा खाँदै हिमाल हेर्दै सिसा। यो हिमाल हेर्नु पऱ्यो, क्या दामी देखेको गाडीमा हेर्नु म गाउँ गएपछि देखाउँछु अझ हाम्रो गाउँबाट हिमाल चाहिँ देख्दैन, तर म तपाईँहरूलाई यस्तो दामी दर्शन देखाइदिन्छु। ड्रिम गाडी चाहिँ हो है मेरो, फर्चुनर लेजेन्डर, लेजेन्डर हो कि थाहा छैन, तर फर्चुनर ड्रिम है। हाइलक्स र यो फर्चुनरको टाउको सेम हो होइन, हाइलक्सको पछाडि काटिदिएको छ, फर्चुनरको टाउको अगाडि सेम हो, टाउको सेम। यस्तो मुसिबत हो यस्तो यो बसहरू झन् कति गाली गर्नुपर्ने यिनीहरूलाई, सरापेर पनि नपुग्ने यस्तो पेलेर हिँड्छ आजभोलि बसहरू झन् रेस खेल्छ हो मा कसम। पसलबाट बाहिर निस्केर हेर्नु कस्तो त्यहाँबाट रेस हुलुङ गर्दा आउने को अगाडि पुग्ने यस्तै कुदाएको अनि तातो उडिहाल्छ नि मान्छे यहाँ। पेट्रोल पम्प निस्क्यौँ होइन। ल म चाहिँ पसल आइसकेको छ, आजको लागि यति नै, धन्यवाद, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ, बाई बाई।